नमस्कार, यतिखेर हामी लाइभमा छौँ।
यो गाई केही दिन अगाडि बौनिया, आजभन्दा एक महिना करिब अगाडि बौनिया बजारको पूर्वतिर एक्सिडेन्ट भएर रोडमा थियो। त्यसपछि हामीले केही उद्धार गरेर एउटा घरको सेल्टर छेउमा राख्यौँ। त्यसपछि चाहिँ त्यहाँको मान्छेले चाहिँ नि यो गाईलाई चाहिँ कपडासहित एउटा जङ्गलमा लिएर छोडिदिए। हाम्रो कृष्ण भाइले त्यहाँ देख्नुभयो, कृष्ण भाइको साथीहरूले, अनि यहाँ उद्धार गरेर हामीले यो छोरी सेवा घरमा राखेका छौँ। र यहाँ हाम्रो दिज्यू अनि हाम्रो यहाँ बहिनी, यहाँ सबै कृष्ण भाइ साँझ बिहान सेवामा तल्लीन हुनुहुन्छ र यहाँ देख्न सकिन्छ। यहाँ अहिले हल्दी, यो पछाडिको आङ नचल्ने हुनाले हल्दी लगाइराख्नु भएको छ। यहाँहरूले यो मानवताका लागि पनि सेयर गरिदिनु होला। सामाजिक सञ्जाल फेसबुकले राम्रा कार्यहरू पनि गरेको हुन्छ र गौमाता देवीको रूपमा तिहारमा, काजक्रियामा पुज्ने गर्छन्। अनि आज यस्ता गाईहरू सडकपेटीमा विभिन्न टाइममा एक्सिडेन्ट हुन्छन्। एक्सिडेन्ट भएपछि उनीहरूलाई दुःख हुन्छ, पीडा हुन्छ। यो गाईको अब यो अवस्था छ। यस्तो अवस्थामा हामीले यहाँ राखेका छौँ। र यतिखेर यहाँ दिदी र हाम्रो कृष्ण बाबुले चाहिँ हल्दी लगाइराख्नु भएको छ, होइन? यो देख्न सक्नुहुन्छ तपाईँले, यो लाइभमा पछि जोडिनु होला। तिनजना चाहिँ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने पछि चाहिँ अरूले पनि यो सेयर गरिदिनु होला। यो फेसबुक आजदेखि बन्द हुँदैछ भनेको छ। यो एउटा सत्कर्मको भिडियो हेरेर बन्द भए पनि ठिकै छ, तर यहाँ यस्ता सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू राम्रो पनि गर्छन् है भन्ने चाहिँ राम्रो पनि यसले प्रभाव पार्छ, विश्वमा मानवता फैलाउँछ। हेर्नुहोस् त, तिहारको टाइममा गाई खोजी खोजी रोडमा माला लाउने हाम्रो चलन छ र गाईलाई चोट लाग्दा, गाईलाई पीडा हुँदा अनि मान्छेले चाहिँ हेर्दैन, वास्ता गर्दैन। अनि धर्म पनि कसरी बस्ने हो? अब यिनको गोबरले, गोदले हाम्रो घर अनि पोतिन्छ। हाम्रो क्रियाकर्ममा शुद्धि अशुद्धि, गाईको गोद नभयो भने पूजै हुँदैन र कुनै कार्य हुँदैन। त्यसैले गाईको गोद गोबर चाहिँ प्रमुख चिज हो र यस्तो प्रमुख चिज भएको यो गाईलाई चोट लाग्दा एनिमल्स राइट अथवा गाई अथवा कुनै पनि जनावरलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। यहाँ दिदी पछाडिको यो पुरै प्यारालाइसिस भएको छ, यो हग्दैन, यो दिशा आफै गरिसक्दैन। यहाँ दिशा यसरी निकालिदिनु भएको छ अहिले दिदीले, यो दिशा निकालिदिनुपर्छ। यसरी अड्किन्छ, त्यसरी दिशा निकाल्नुपर्छ। एउटा गौमाताको सेवा यहाँहरूले गरिराख्नु भएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र यो गाई कस्तो अवस्थामा थियो, कस्तो अवस्थामा फालिएको थियो, हामी तपाईँलाई फेरि यो भिडियो एउटा छ, त्यो भिडियो चाहिँ यो गाई सन्चो भएपछि प्रसारण गर्ने भनेका छौँ। अब त्यो सन्चो होला भन्ने हामीले अरू अगाडिको त पुरै सन्चो भइसक्यो, अनुहार सबै राम्रो भइसकेको छ। हिजो ज्वरो आएको थियो, यहाँ दिदीले पनि हेर्नुहुन्छ, यहाँ हाम्रो नानीले पनि हेरिदिन्छन्, एकदमै सेवा गरिरहेछन् यिनले पनि। अब हाम्रो यहाँ एबीजीले हेर्दै हुनुहुन्छ, हजुरले सेयर गरिदिनु होला। यहाँ हाम्रो कृष्ण सरले सेवा गर्दैछन्, दिजूले सेवा गरिसिनु भएको छ। यो हल्दी लगाएर यो धेरै दिन भयो, आज हाम्रो 15 दिन जति भयो होला। 15 दिनदेखि हामीले यसलाई सेवा गरिरहेको छौँ। यहाँ ल्याएर किरा परेको थियो, अब यो यसको ढाड भाँचिएको छ, एकदम ढाड भाँचिएको छ। यहाँ यसरी सेवा गर्न आएको छन्। यी सेवा गर्ने यी हातहरूलाई परमात्माले, लक्ष्मी भगवानले, गडले, यो गाईको आत्माले यिनलाई रोगी, यो गाईको आत्माले यहाँ उहाँहरूलाई निरोगी, उहाँहरूलाई आशीर्वाद दियोस् यो पवित्र आत्माले, म यही चाहन्छु। यहाँ यसरी दिदीले दिएछ, यो हल्दी खोजेर यसमा हल्दी तेल लगाएर पुरा यहाँ पट्टी बाँधिँदैछ। कुन सोध्छ यसलाई, यो घरेलु उपचार हो। यो गाई चाहिँ अब यो बाँच्यो भने, यसले टेक्यो भने तिहारमा हामी यसको माला लाएर पूजा गर्ने रहर छ होइन। हामी भगवान साँच्चै छन् भने यिनलाई बचाइदेऊ। र होइन। त्यसैले हामी यहाँ तपाईँ सबैलाई जोड्न चाहन्छौँ र सबैले सेयर गर्नुहोला, पछि पनि हेर्ने मान्छेले तपाईँले गर्नुहोला। यो पवित्र आत्माहरूको जय जय कल्याण होस्। यहाँ दिदी र यो कृष्ण बाबुको उसको परिवारको यहाँ धेरै मान्छेले सेवा गरिराख्नु भएको छ। यहाँ हाम्रो सारा घरको छोरीहरूले पनि सक्दो आफ्नो सेवा गरेकी छन्। सबैले आफ्नो तर्फबाट यो गाईलाई बचाउने प्रयास भइरहेको छ। तपाईँ सबैजनाले जोडिँदै पछि पनि हेर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो अमृत बनोस्, औषधि बनोस्, यो हल्दी, यो तेल, यो मिनेतले अब भगवान यो गाईलाई धेरै दुःख नदेऊ। यो अब जति दुःख पायो पायो, अहिलेसम्म त मरेर यो माटोमा यसका किराले खाएर यसको केही रहने थिएन, हड्डी मात्रै देखिन्थ्यो। तर पनि आज एउटा जनावर मात्र बोल्न नसक्ने होइन, यसको चाहिँ बोल्न नसक्ने एउटा भोला एउटा जनावरको यो नाताले अब हामीले यसको आज यहाँ आजसम्म बचाएका छौँ। यसको पछाडिको आङ पुरै प्यारालाइस भएको छ, दिशा गर्न आफै पनि यसको दिशा गर्न सक्दैन, दिशा पुरा दाबेर निकाल्नुपर्छ। अनि यो अवस्थाको यो गाई छ। अब यसलाई हामीले बचाउने कोसिस गरेका छौँ। यदि तिहारसम्म यो ठिक नभएर बाँच्यो भने पनि यही गाईलाई हामीले चाहिँ तिहारमा चाहिँ पूजा गर्ने, यसको माला लगाइदिनेछौँ। हामी यसलाई बचोस् भन्ने हाम्रो कामना छ। हेरौँ, त्यो गाँठो पारिदिने कि दिदी यहाँनिर? एकदमै एकदमै तपाईँ सबैलाई धन्यवाद छ। यहाँ जति पनि अब हाम्रो पछि जोडिनु हुनेछ उहाँहरू सबैजनाले भिडियो हेर्नुहोला, सबैजनाले यसको भिडियोलाई सेयर गरिदिनु होला। यो मानवताको काम हो, यस्तो काम यस्तो सेवा धेरैले गर्दैनन्। अब यो भिडियो हाम्रो भान्जा भान्जे बुहारीसम्म पनि पुगोस्, परदेशमा रहने भान्जा भान्जीले पनि हेरुन्। हाम्रो भान्जा चक्र साईज्यूलाई पनि यो मेसेज सबैजनालाई हामी सबैजना मिलेर यसको सेवा गरिरहेछौँ। यो गाई छिटै सन्चो भएको तपाईँलाई हामीले भिडियो फेरि पनि देखाउन मिलोस् होइन। यहाँ सबैको आशीर्वाद गाईलाई लाग्ने छ। यस्तो यहाँ कृष्णले दिदीले घाँस पनि यस्तो ल्याएर आउँछन्, सुताई सुताई आउँछन्। यहाँ पानी ल्याएछ, यहाँ सारा यहाँ बन्दोबस्त छ। यसलाई एकदमै सेवा भएको छ, यसको सेवा एकदमै फुल सेवा भएको छ। यति सेवा चाहिँ मान्छेको पनि हुँदैन बिरामी भए पनि, त्योभन्दा धेरै सेवा भएको छ। अब यो सन्चो होस् भनेर म कामना गर्न चाहन्छु। यी दुइटै पवित्र आत्माले आज आफ्नो हातहरू र मनहरू भावनाहरू पवित्र गर्नुभएको छ। यहाँ दुवैजना, तपाईँ दुवैजनालाई यो गाईको आत्माले आशीर्वाद दियोस्, तपाईँहरूको धनधान्य होस्, तपाईँको घरमा चाहिँ कहिले लक्ष्मीको अभाव नहोस्, तपाईँहरूको घर परिवारमा छोराछोरी, तपाईँको घरमा जीवनसाथी, तपाईँका छोराछोरी देश परदेश सबै राम्रा हुन्। र भिडियो पछिसम्म हेर्नुहुने तपाईँ सबैलाई पनि धन्यवाद दिँदै। हस्।